बुद्धको कुरा गर्दा हामी धेरैले सुन्दै आइरहेका छौँ कि बुद्ध लुम्बिनीमा जन्मिनु भएको हो, हैन? अनि त्यसपछि उहाँ बुद्ध कहाँको रे? कपिलवस्तुको। कपिलवस्तु भनेको र लुम्बिनी भनेको 30 किलोमिटरको डिस्टेन्स छ। 30 किलोमिटर डिस्टेन्स एकै ठाउँ होइन, तपाईँहरू जान्नुभयो होला हैन? 30 किलोमिटर डिस्टेन्स छ भने अब यति त यो कुरा त कपिलवस्तुमा जन्मिएको, लुम्बिनीमा जन्मिएको कपिलवस्तुको मान्छे यी भन्ने कुराहरू त हामीले सुन्दै सुन्दै आएर लेख्दै लेख्दै आएर त यो कुराको प्रमाण भेटियो। प्रमाण भेटियो भन्दाखेरि कसो लाल पूर्जा नै त होइन, तर अभिलेखहरू भेटियो, त्यो बेलामा उल्लेख भएका कुराहरू भेटियो, त्यो बेलाको विभिन्न सामानहरू भेटियो। यी कुराहरू भेटेपछि अब कति पुरानो कुनै सामान भेट्यो भने पनि कति कति पुरानो भन्ने सन्दर्भमा अनुसन्धान गर्दाखेरि समयहरू मिल्न गयो। यतिसम्म कि बुद्धले जन्माउनु, मायादेवीले जन्माउनु हुँदाखेरि मायादेवीले समाउनु भएको चाहिँ साल वृक्षको रुख भनेर हामी पढिरहेको नि, त्यो साल वृक्ष रुख त उहिले सुकेर गइसकेको थियो, तर त्यो साल वृक्षको अब गोल जस्तो गरिकन अब सानो टुक्रा चाहिँ बाटेर उत्खनन गर्नु त्यो शुद्ध भेटियो हैन। त्यो साल वृक्षको यति बेला यो भयो, यति बेला यो भयो, यति बेला यो भयो, एउटा जुन वर्णन छ त्यो वर्णनसँग मिल्ने गरिकन कुराहरू भेटेपछि हामी त्यसलाई ऐतिहासिक भयो। नहुँदो हो त, यो अनुसन्धान नहुँदो हो त साँच्चै बुद्धलाई पनि कथानिकै रूपमा लिनु। किनभने अहिले हामी राम श्याम, राम लक्ष्मण हरि के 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 हामी जति पनि भन्छौँ, जन्मेको कहाँनिर जन्मेको थाहा छैन, कहिले जन्मेको थाहा छैन। अब कहिले जन्मेको भनेर 5जना विद्वानहरूलाई एकै ठाउँमा राखेर कुरा गर्यो भने 6-7 थरीको चाहिँ जवाफ आउँछ, मिलेन। एउटै जवाफ आउनु पर्यो नि। यदि बुद्धको बारेमा अनुसन्धान नहुँदो हो त सही ठाउँ यही भनेर देखाउन नसक्ने हो भने बुद्धलाई पनि त्यही पौराणिक पात्रहरूको रूपमै एकादेशको कथा भन्ने हुन्थ्यो। बुद्ध एकादेशको कथा होइन। किन होइनन् भने प्रमाणहरू छ, जति पनि प्रमाणहरू छ। आज हामी त्यही प्रमाणको बारेमा कुरा गर्छौँ। हामी समय हामीसँग थोरै छ, तपाईँहरूले हामी म बोल्दा बोल्दै पनि जवाफ क्वेसन गर्न सक्नुहुन्छ है। कहीँ कुनै कुनै क्लासमा चाहिँ पछि बताउँला नि भनेर जवाफ नदिने हुन्छ भने तपाईँलाई जिज्ञासा लाग्यो भने उहीँको उहीँ प्रश्न राख्नु भए पनि हुन्छ। अहिले हामी बुद्धको जीवनीको कुरा गर्दाखेरि र जीवनी मात्रै कुरा गर्दैनौँ, हामी अष्ट महास्थान भन्ने पनि कुरा गर्छौँ। अष्ट महास्थान भनेको के भन्दाखेरि बुद्धसँग सम्बन्धित 8वटा ठाउँ एकछिनपछि त्यसमा आउँछ। अब हामी अष्ट महास्थानकै कुरा किन गर्छौँ रे भन्दाखेरि बुद्धको जन्मिनु भयो, हुर्किनु भयो, गृह त्याग गर्नुभयो, अनि बुद्धत्व प्राप्त गर्नुभयो, त्यसै बुद्धत्व प्राप्त गरेर सारनाथमा गएर उपदेश दिनुभयो, यो सबै चाहिँ तपाईँहरूले सुनिराख्नु भएको कुरा हो होइन। योभन्दा अघिल्लो क्लासहरूमा पनि यो कुरा गयो होला मेरो जहाँसम्म लाग्छ।
हल्का भयो।
हजुर, ती कुराहरूमध्ये बुद्धसँग सम्बन्धित थुप्रै कुराहरूमध्ये यो अष्ट महास्थान पनि हो। अष्ट महास्थान पनि हो भने अब त्यसमा हामी आजको छलफल चाहिँ त्यसमा हुन्छ। अब बुद्ध, म पुरानो कुराहरू एकछिन उता राखे हामी चाहियो भने फेरि छलफल गर्न सक्छौँ। बुद्ध 80 वर्षको उमेरमा बित्नुभयो, महापरिनिर्वाण प्राप्त गर्नुभयो। त्यतिखेर के भएको थियो अरे भन्दाखेरि भिक्षु आनन्दले एउटा प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो र भन्दाखेरि अहिले भगवान बुद्ध, भगवान तपाईँ यहाँ हुनु भएको बेलामा चारैतिरको मान्छेहरू भगवानको दर्शन गर्ने भनेर ठुल्ठुला मान्छेहरू आएर दर्शन गर्न आउनुहुन्थ्यो र उहाँहरूले पनि हामी उहाँहरूलाई देख्छौँ र हामीले मन चित्त प्रसन्न हुन्थ्यो भगवान बुद्धलाई देख्नु, यहाँ गतिविधि भइरहेको थियो। तर अब भगवान बुद्ध महापरिनिर्वाण भएपछि हामीसँग त बुद्ध हुँदैन, हाम्रो अगाडि त बुद्ध हुँदैन, हामी के गर्ने त, के हुन्छ त? यो ठुलो बुढो बुद्ध, त्यो बुद्ध नै नभएपछि के हुन्छ त? कल्पनै गर्न नसक्ने अवस्था हो नि उहाँहरूलाई। यही प्रश्न, तब के गर्ने त भगवान भनेर सोध्नु।
बुद्धले के भन्नुभयो भन्दाखेरि त्यसो नभन, यहाँनिर एउटा त्योभन्दा अगाडि भगवान बुद्धले जवाफ दिनुभयो तथागत आफूले आफैले भन्नु पर्दाखेरि तथागत भन्नु। तथागतले के जवाफ दिनु? तथागतको यहाँ मैले यसरी लेखेको, भिक्षु आनन्दले एउटा प्रश्न गर्नुभयो के भन्थे, पहिले दिशा दिशाबाट वर्षावास बसी भिक्षुहरू भगवानको दर्शन गर्न आइरहन्थे, हैन, आइरहन्थे। ती मनोभावनीय भिक्षुहरूको दर्शन तथा सत्संग हामीलाई मिलिरहन्थे, हेर्न पाइरहेको थियौँ, उहाँहरूकोसँग कुरा गर्न पाइरहेको थियौँ। अब भगवान नरहनु भएपछि हामीले ती मनोभावनी भिक्षुहरूको दर्शन पाउँदैनौँ होला भनेर भन्नुभयो। भगवान बुद्धले के जवाफ दिनुभयो भन्दाखेरि, आनन्द, श्रद्धालु कुलपुत्रको निम्ति इच्छा दर्शनीय संवेदनीय बौद्ध स्थान हुनुहुन्छ। कुन कुन? यहाँ लुम्बिनी, हैन, यहाँ भनेको तथागत उत्पन्न भयो। अब तथागत जन्मिनु भयो भन्नु यहाँ त्रिपिटकमा जुन भाषामा लेखेको छ त्यस्तै भाषा शैलीमा ल्याएकोले यो उत्पन्न हुनुभयो भनेछ, अर्थात् तथागत उत्पन्न हुनुभयो लुम्बिनी, हामी लुम्बिनीमा बुद्ध जन्मिनु भएको। त्यस्तै यहाँ तथागत अनुत्तर सम्यक सम्बुद्ध प्राप्त गर्नुभयो, त्यो के? बोधगया, बोधगया, हैन। त्यस्तै यहाँ तथागतले अनुत्तर धर्मचक्र प्रवर्तन गर्नुभयो, पहिलो उपदेश दिनुभयो कहाँ? सारनाथमा। यहाँ अर्थात् कुशीनगरमा तथागत अनुपादिशेष निर्वाण धातु परिनिर्वाण हुनुभयो, हैन। भनेको निर्वाण भनेको दुई थरीको हुन्छ, तपाईँहरूले पढ्नुभयो होला अर्को क्लासमा पढ्नु। निर्वाण दुई थरी, सौपादिशेष निर्वाण र अनुपादिशेष। सौपादिशेष भनेको बुद्धत्व प्राप्त गरिसक्नुभयो तर जिउँदै हुनुहुन्छ, त्यसलाई सौपादिशेष निर्वाण भनिन्छ। अनि अनुपादिशेष निर्वाण भनेको महापरिनिर्वाण नै हुनु हो। त्यो दुई प्रकारको निर्वाण। बुद्धले बोधगयामा सौपादिशेष निर्वाण प्राप्त गर्नुभयो, कुशीनगरमा निरुपादिशेष निर्वाण प्राप्त गर्नुभयो। निमित्त दर्शनीय संवेदनीय स्थान हुनेछ। त्यो भनेको यो ठाउँ ठाउँ मात्रै होइन, यो संवेदनीय ठाउँ हो भनेको। संवेदनीय ठाउँ भनेको त्यहाँ जाँदा साथै जाँदा एक खालको भाइब तरङ्ग आउँछ भनेको। यी चार ठाउँमा जाँदा साथै एक खालको शान्त वातावरण हुन्छ। हामी जाँदा साथै मन नै शान्त हुन्छ र हामीलाई अग्रम बग्रम काम कुराहरू जुन छ नि अनेक ध्याउन जाँदैन। ती ठाउँमा पुग्दाखेरि हामीलाई मनमा यो त यस्तो भावना हुन्छ कि मन चित्त शान्त हुन्छ। ध्यान गर्ने हो भने ध्यान चाहिँ राम्रोसँग बस्न सक्छ, यो वैराग्य उत्पन्न हुन्छ। त्यस्तो खालको ठाउँ हो यो चार ठाउँ। यो चार दर्शनीय हो, हैन, संवेदनीय स्थान हुन्छ। यी चार स्थान श्रद्धालुको निमित्त दर्शनीय संवेदनीय स्थान हो। जो कसैका यी चेतीहरूमा चारिका गरी प्रसन्न चित्त राखी मृत्यु हुन्छ, ती सबै मृत्युपछि सुगति स्वर्गलोकमा प्राप्त हुन्छ। यो त अहिले भर्खर चारवटा ठाउँको कुरा गर्यो। कहाँ कहाँ? लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। यसलाई हामी चारधाम भन्ने गर्छौँ। त्यो बुद्धले नै भन्नुभएको कि चारधाम, यो चारधाम उहाँले भन्नु भएन, यो चारवटा ठाउँ भन्नुभयो। त्यो चारवटा ठाउँमा अब बुद्धले नै भन्नुभएकोले जीवनमा एकपल्ट भए पनि हामी जानुपर्छ, त्यो चार ठाउँमा जानुपर्छ भनेर हामी गइरहेको छौँ। कहाँ जाने भनेर चारधाम जाने, कहाँ जाने चारधाम जाने भनेर गइरहेको छौँ। अब त यहाँ हामी चारधाम मात्रै होइन, हामी त अष्ट महास्थान भनेर कुरा गरिरहेको छौँ। हाम्रो टपिक चाहिँ अष्ट महास्थान भनेको के हो रे भन्दाखेरि अष्ट महास्थान त्यो चारवटा अघि भनेको चारवटा ठाउँमा अर्को चारवटा थप्यो भने बुद्धको जीवनसँगै सम्बन्ध हो। संकासे, राजगीर, श्रावस्ती, वैशाली गरेर चारवटा अर्को थप राख्यौँ भने त्यो अष्ट महास्थान हुन्छ। अघि चार धामको कुरा गर्यौं, चार धाममै अर्को चारवटा ठाउँ थप्यो भने अष्ट महास्थान हुन्छ। यो हाम्रो बौद्ध परम्परामा यो अष्ट महास्थानकै जाने, बुद्धले चार ठाउँमा जानु भएको त जरुर हो, त्योभन्दा बाहेक अर्को चार धाम पनि महत्त्वपूर्ण चार धामहरूमा जोडेर अष्ट महास्थान भनेको जस्तै। अनि अष्ट महास्थान तपाईँहरूले जब नमो बुद्धमा जानु हुँदाखेरि 8वटा चैत्यहरू लहरी राखिराखेको देख्नुभयो भने यहाँ भक्तपुरमा त मैले देखिनँ, काठमाडौँमा केही ठाउँमा छ, हिमाली साइडहरूमा धेरै छ। 8वटा चैत्य ट्याक ट्याक यसो हेऱ्यो भने त्यो चैत्य त चैत्य हो, तर शैली चाहिँ फरक फरक शैलीको हुन्छ। हेर्नुभयो भने 8वटा भनेको यही अघिको 4वटा यो 4वटा मिलाएर प्रतीक, त्यो ठाउँको प्रतीकको रूपमा यो बनाएको, उसलाई अष्ट महाचैत्य भनिन्छ। अष्ट महास्थानको प्रतीकको रूपमा बनाएको चैत्य भएर अष्ट महाचैत्य भनेको भयो हैन। त्यही ठाउँमै जानु त्यही ठाउँ ठाउँलाई त अष्ट महास्थान भन्ने भइहाल्यो। अब हामी यसैलाई छुट्टा छुट्टी पढ्यौँ भने पहिलोमा लुम्बिनी आउँछ। मैले यहाँ जस्ट फोटोहरू यो बहानाको लागि मात्रै बनाइरहेको हो, यो यसमा धेरै मैले लेखिरहेको छैन, म मुखबाट यो लुम्बिनी भयो होइन। लुम्बिनी भनेको उहिलेदेखि बुद्धको जन्म हुनुभन्दा अगाडिदेखि नै एउटा पवित्र ठाउँ रहेछ। त्यहाँ बगैँचा एकदम सुन्दर बगैँचा, त्यो पनि अझ के भने रोयल गार्डन भने जस्तो हुन्छ नि, त्यो ठुल्ठुलो मान्छेहरूमा जाने एउटा महत्त्व भएको एउटा ठाउँको रूपमा थियो लुम्बिनी भनेको। अझ के पनि भन्न सकिन्छ, त्यो ठाउँमा पूजाआजा पनि हुन्थ्यो भन्न सकिन्छ। किन रे त्यो ठाउँमा पूजाआजा पनि हुन्थ्यो? बुद्ध जन्मिनुभन्दा अगाडिको कुरा हो। बुद्ध जन्मिएपछि मात्रै लुम्बिनी भएको होइन कि त्यो ठाउँ पहिल्यैदेखि नै पूजाआजा गर्ने आउँछ। यो मैले किन भनेको र यो कुरा अलिक भर्खर जुन एउटा दुईटा वाक्य भने बुद्ध जन्मिनुभन्दा अगाडि नै त्यो पूजाआजा गर्ने ठाउँ हो भनेर किन भने अस्ति भर्खर मात्रै उत्खनन गर्दाखेरि भेटाइसक्यो हैन। के भेटाएर भन्दाखेरि हामी बुद्ध जन्मिएको ठाउँ भने जहाँ भने त्यहाँ उत्खनन गरेर हेर्दाखेरि यस्तो यस्तो कुराहरू अब हामी आर्कियोलोजिस्टहरूको भाषामा पोस्ट होल भन्छौँ होइन, पोस्ट होल भनेर त्यो खालको त्यसपछि त्यो अध्ययन गर्दाखेरि बुद्धभन्दा अगाडिदेखि यहाँ त पूजाआजा पो पूजाआजा हुने ठाउँ मन्दिर जस्तो त्यस्तो त्यस्तो पो रहेछ त भने होला। किनभने मायादेवी त्यहीँ जानुको कारण त महत्त्वपूर्ण भएर त हो नि। अब महत्त्वपूर्ण भएर त्यहाँ जानुभएको त्यहीँ जन्मियो त्यो। जस्तो कि हामी पनि हस्पिटलमा त जाने, हस्पिटलमा जाने भनेर जाँदा जाँदै बाटोमा पनि बच्चा पाउन सक्छौँ नि भने जस्तै उहाँ लुम्बिनी जानुभयो, त्यहीँ पाउनुभयो, दर्शन गर्न जानुभयो अथवा के गर्न जानुभयो त्यहीँ पाउनु यो भयो। अब त्यही ठाउँमा बुद्धले के भन्नुभएको थियो अरे, तथागत जन्मिनु भएको ठाउँमा जानु, त्यो भएपछि मन शान्त हुन्छ, धर्म लाभ हुन्छ बुद्धले भन्नुभयो। त्यसपछि मान्छेहरू जान थाल्नुभयो लुम्बिनीमा, किन? बुद्ध जन्मिनु भएको ठाउँ भनेर जानु। अनि बुद्ध जन्मिनु भएको ठाउँ भनेर गएपछि मान्छेहरूलाई जिज्ञासा हुन्छ नि, ए कहाँ जन्मिएको हो, यो ठाउँमा जन्मिएको त भन्न सकिएला, यो गाउँमा जन्मिएको त भन्न सके, यो जन्मिएको यो गाउँ त गाउँ कहाँनिरको ठाउँ भन्ने त प्रश्न हुन्छ नि। यहाँनिरको ठाउँ हो, यहीँनिर जन्मेको हो भनेर थाहा पाउनेहरूले त जवाफ दियो नि, भने यहीँनिर यहीँ। यहाँ कतिपय मान्छेहरूको जन्म कहाँ भएको भने कुन कसैले ऊ त्यहाँ भने हुन्छ, कसैले ऊ त्यहाँ भने हुन्छ भने यहाँ त लुम्बिनीमै जन्मिएको सबैलाई थाहा छ। लुम्बिनीमा पनि कहाँनिर भने यहीँनिर भनेपछि सँगै भएन, यहीँनिर। अब यहीँनिर भए पनि भोलिको दिनमा त्यो बिर्सिन सक्ला भन्ने पनि त एउटा डर छ नि। यो त चिनो त राख्नु पर्यो, चिनो ढुङ्गा एउटा ल्याएर राख्यो, यहीँनिर जन्मिएको भनेपछि मान्छेहरूलाई सबैलाई देख्यो यहीँनिर जन्मेको भनेपछि यहीँनिर ढुङ्गा छ, यो चिनो मार्कर स्टोन, मार्कर भनेको चिन्ह सङ्केत दिनलाई मार्कर स्टोन। अब यहीँनिर जन्मिएको भनेर थाहा पाउनलाई पहिला पहिला त थाहा थिएन हामीलाई, लुम्बिनीमा जन्मेको भन्ने मात्रै थाहा थियो। तर उत्खनन गर्दाखेरि केही ढुङ्गा भेटियो। त हामी अहिले त्यो पनि सब प्रायः लुम्बिनीमा जानुभयो होला होइन, जानुभएको छैन, पछि जानु छैन। हामी यो टेम्पल यहाँभित्र गएपछि मुख्य रूपमा लाइनमा बसेर जाओस् र एक्लै जाओस्, हेर्ने भनेको त्यही ढुङ्गा हो। अर्थात् 2500 वर्ष अगाडिदेखि मान्छेले जुन ढुङ्गा हेर्छौँ नि यहीँनिर भनेर हामीले देख्नु पनि यहीँनिर भनेर हामीले देख्नु भनेपछि लाल पूर्जा भयो नि त्यो, होइन? यहीँनिर उहिलेको वर्णन पनि मिल्छ, पहिले पछिको वर्णन पनि मिल्छ, हामीले देखेको वर्णन पनि ट्याक्कै मिल्यो। भनेपछि यो त प्रमाण मात्र होइन कि यहाँ यो ढुङ्गा छ, यहाँ बुद्ध जन्मिएको हो, यहाँ शाक्यमुनि बुद्ध नै जन्मेको हो भनेर आजभन्दा 2200 वर्ष अगाडि नै अशोक महाराजले अभिलेखमा पनि हिद जात बुद्धि शाक्यमुनि भने लेखि नै राखेको छ। विश्वासको कुरा होइन यहाँ, यहाँ हामीलाई विश्वासको जरुरत नै छैन। प्रमाणै भइसकेपछि किन विश्वास गरिराख्नु पर्यो त? प्रमाणै छ नि। यो अब जस्तो कि तपाईँहरू जानु यो पोखरी भयो होइन, अब यो पोखरी पनि पवित्र पोखरी नै रहेछ। यहाँ त्यस्तो पहिले किन भने यहाँ पूजा गर्ने ठाउँ यहाँदेखि पोखरीदेखि यहाँ 22 पाइला, 22 पाइला पनि कसरी हामी यो प्रमाणको रूपमा कुरा गर्दाखेरि भैन्साङ भन्ने यात्री, चिनिया यात्रीले के लेखेको छ भने मायादेवी यहाँ नुहाउनु भयो, नुहाएर उत्तर दिशातिर 22 पाइला हिँडेपछि त्यहाँ चाहिँ शिशु जन्मायो, बोधिसत्व जन्मायो भनेर लेख्दा 22 पाइला। अब अरू मान्छे भए कति पाइला हुन्छ बेग्लै कुरा। त्यसपछि यो सबै कुरा देखिएपछि एउटा गर्भवती महिलालाई ल्याएर ल यहाँदेखि यहाँसम्म हिँड्यो त भने पेट बोकेको महिलाले ल्याएर ल यहाँदेखि यहाँसम्म हिँड्यो कति पाइला हुन्छ गर्नु भनेर चाहिँ यो पोखरीदेखि गन्न लगाए महिला हिँडाएर 20-22 पाइलामै ट्याक्क त्यो ठाउँमा मार्कर स्टोन हामीले जहाँ देख्यौँ त्यहाँनिर पुग्दाखेरि 20-22 पाइला सबै कुरा ट्याक्क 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 पुरानो कुरा मात्रै मिलेको भने अहिले प्र्याक्टिस गरेर हेर्दाखेरि त्यो पनि मिल्यो भनेपछि त त्यो जतिको बकाइदाको लाल पूर्जा के होला प्रमाण त्यो भयो। अब यहाँनिर म अरू अरू फोटो अब यो पनि लुम्बिनी नै हो, हामी तपाईँहरू जानु। अब यतातिरबाट यो पोखरी भयो, यहाँ प्रार्थना गरिराखेकाहरू अशोक स्तम्भ यो भयो। धेरै जसो लुम्बिनीको मामलामा कुरा गर्दाखेरि धेरै जसोमा मिस्टेक गर्ने के हो भन्दाखेरि अघि यहाँ देखाउँछु म यो ढुङ्गा अघि यही ढुङ्गा भनेर जुन भनेको छु यो ढुङ्गा हो, यो लुम्बिनीको ढुङ्गा होइन यो। अब लुम्बिनी भन्ने ठाउँमा ढुङ्गा भनेको पाउँदैन, तपाईँहरू माइन्डमा राख्नुहोस्। लुम्बिनी भन्ने ठाउँमा ढुङ्गा, हामी कहाँ त यहाँ अलिकति खतरो खातरो पारेर ढुङ्गा निस्कन्छ, लुम्बिनीमा जति खतरो खातरो पार्यो भने ढुङ्गा निस्कन्छ।
बालुवा मात्रै निस्किन्छ, बालुवा मात्रै निस्किन्छ।
हजुर, बालुवा माटोमा आयो, त्यस कारण त्यहाँ त ढुङ्गा एउटा त चाहियो। यो ढुङ्गा बुटवलतिरबाट चाहिँ, यो ढुङ्गा चाहिँ बुटवलमा पाइने ढुङ्गा खाल, बुटवलतिरबाट ल्याएर लुम्बिनीमा चिनोको रूपमा राखेको। र धेरै जसोले के मिस्टेक गर्छन् भने भगवान बुद्ध जन्मिनु भयो, जन्मिनु भएपछि ठ्याक्क पाइला टेकेको त्यो पाइलाको आकार भनेर धेरै भन्छ। तपाईँ कहीँ कतै सुन्नु, भगवान बुद्धले पाइला टेकेको ठाउँमा राखेको ढुङ्गा चाहिँ हो,
पाइला चाहिँ होइन।
पाइला चाहिँ होइन। यहाँ हामी जाँदाखेरि नै पनि के ए भगवान बुद्धको पाइला जन्मिराखेर ठ्याक्क पाइला छाप परेको, त्यो छाप साप त्यस्तो अन्धविश्वासको कुरा त्यो होइन, त्यो त्यस्तो होइन।
बनाएको।
र अघि यो अशोक स्तम्भ भइहाल्यो। अशोक स्तम्भमा यहाँ लेखिराखेको अक्षर यो हो। यसमा के अशोक भन्ने राजाले यहाँ लेखेको, आफू यहाँ आएको, आफू भनेर चाहिँ आफ्नो नाम नराखिकन के पियदशी हैन, देवान पिएन पियदशी न। अब के भन्ने अरू अरू ठाउँमा उहाँले लेख्नु हुँदाखेरि पियदशी मात्रै भन्थ्यो, जस्तो आजभोलि राजाले भन्यो महाराज भने जस्तै के पियदशी मात्रै भन्ने। यहाँ के देवान पिएन पियदशी न भनेर अर्थात् देवताहरूका पनि प्रिय प्रिय राजा भनेको। यो कहिले आयो भन्दाखेरि म राज्यारोहण भएको, मेरो राज्यारोहण भएको 20 वर्षको, अब 20 वर्षपछि यहाँ म आफै आएर अरू अरू एजेन्ट आफ्नो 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 स्टाफहरूले पठाएको होइन, म आफै आएर यहाँ चाहिँ पूजा गरेँ, यहाँ चाहिँ यसो गरेँ, यहाँ उसो गरेँ भनेर लेखेको कुरा भयो हैन। यो पछाडिको कुरा हो। मैले अहिले तपाईँहरू देख्नु जानुभयो भने यति स्पष्टसँग देख्नुहुन्न, तर यसरी आँखा टाउको चाहिँ यसो माथि उ गरेर हेर्दाखेरि मात्रै देखिन्छ। यो चाहिँ डाइरेक्ट पनि खिचिरहेको फोटो भयो। यो चाहिँ हामी लुम्बिनीको अशोकन अभिलेख भन्ने यही हो। यसमा धेरै कुराहरू छ हैन। यो भइहाल्यो, यो भयो। अब यहाँ हेर्न जाँदाखेरि हामीले धेरै जस्तो के भन्छ, मायादेवी मन्दिर अघि भइहाल्यो, अशोक स्तम्भ अघि देखाइहाल्यो, पुरातात्विक स्थलहरू थुप्रै छ। जस्तो ती पुरातात्विक स्थलहरू बुद्धको बेलाको त होइन, तर त्यो बेलादेखि कन्टिन्यू भएको इनार छ, छैठौँ तेस्रो शताब्दीको इनार छ, त्यहाँ बिहार छ, स्तूप छ। त्यो लुम्बिनीमा त्यो बेलादेखि निर्माण संरचना हुँदै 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 आइरहेको, त्यहाँ हेर्ने कुरा थुप्रै छ। यहाँ दुई चारवटा कुराहरू मात्रै राखेको हो। अब विश्व शान्ति स्तूप पनि छ, शान्ति स्तूप पनि छ, यतिकै राखेको माने यहाँ थुप्रै कुराहरू छन्। अब त्यहाँ विभिन्न देशहरूको बिहारहरू छन्। त्यो एउटा बिहारमा गयो भने आफू त्यही देशमै गएको जस्तो फिल हुन्छ। तपाईँहरूले गर्नुभयो भने श्रीलङ्कन बिहारमा जहाँ गयो भने म श्रीलङ्कामै छु जस्तो लाग्ने। एकपल्ट म भियतनामिज बिहारमा गएँ, त्यहाँ फोटो खिचेँ, फेसबुकमा राखेर तिमी भियतनाममा कहिले गयो भनेर सोध्यो। त्यस्तो खालको ठाउँहरू छन् है।
त्यो देश आफैले बनाउँछ त्यहाँ, त्यो जहाँ त्यो देशको बनाएछ।
त्यो प्लट छ, अनि त्यो प्लट चाहिँ उनीहरूले चाहिँ पैसा तिरेर लिन्छ, अनि उनीहरूको आफ्नै अनुसार बनाउने हो।
ए
अनि बनाउँदाखेरि आफ्नो देशको झलक आउने गरिकन बनाउनु पर्यो नि, आफ्नै देशको झलक आउने गरिकन बनाउनु,
अनि त्यो मङ्कहरू भनेको त्यही देशको हुन्छ कि?
त्यही देशको, त्यही देशको। अनि अब जस्तो जापानिज छ भने त्यहाँभित्र गएपछि जापानमै छिरेको जस्तै फिल आउने गरिकन। अब यतिसम्म त्यहाँ जापानमा अनुभव गर्ने कि जर्मनको अनुभव गर्ने कि चाइनाको अनुभव गर्ने, त्यहाँ नेपालको अनुभव हुँदैन थियो होइन।
श्रीलङ्का।
तर त्यो भएको हुनाले काठमाडौँबाट वज्रयानीहरूले, वज्रयानी गुरुजीहरूले काठमाडौँकै फिल हुने गरिकन भनेर चाहिँ त्यहाँ एउटा बनायो वज्रयान महाविहार। त्यहाँभित्र गएपछि पुरै काठमाडौँमै छिरेको जस्तो, घरमै आइपुगेको जस्तो नै हामीलाई फिल हुन्छ। यहाँ जस्तो कि त्यहाँ बाहिरबाट झट्टै छिर्दाखेरि झलक्क यही हाम्रो यो बडीमा चाहिँ जुन रूपमा हामी देख्छौँ त्यस्तै गरेर झलक्क ल काठमाडौँ आयो भने जस्तै गरिकन त्यस्तो अनुभव हुने गरी बनाइरहेको हुन्छ। सबै देशहरूले आफ्नो पाराले बनाइरहेको हुन्छ। अब हामी बोधगया हामीसँग टाइम छैन धेरै है। बोधगया बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो कहिले? 35 वर्षको उमेरमा। हामीले पढ्दै आइरहेको कुरा हो है। त्यो ठाउँ पहिला सुरुमा त एउटा रुख मात्रै थियो, त्यो पनि बगर जस्तो जङ्गल जस्तो भइरहेको ठाउँमा एउटा रुखमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। कहिले? वैशाख पूर्णिमाको दिनमा हैन। त्यही ठाउँमा पछि बुद्धको महत्त्वपूर्ण ठाउँ, अब ती ठाउँमा निर्माण संरचनाहरू हुने भइहाल्यो। त्यसपछि यो अशोकको बेलातिर चाहिँ यो मन्दिर बनायो त्यहाँ। अब यही अशोकले नै बनाएको भन्ने चाहिँ धेरै छैन, तर चाहिँ धेरैको भित्र यो मन्दिर अशोकको बेलामै बनायो भनिन्छ। त्यहाँ योभन्दा ठ्याक्क पछाडि एकछिनपछि आउँ, योभन्दा ठ्याक्क पछाडि बोधि वृक्ष छ। बोधि वृक्षको अगाडि यसलाई यो बनायो, यसलाई महाबोधि महाविहार भन्छ यसलाई। तपाईँ जानुभयो भने जाने त यहीँबाट हो, यहीँ हो हैन। अब यसलाई अझ मैले स्पष्ट हुने जाँदा साथै देखिने यो हो। सिधा हामी जहाँ गेटबाट छिर्छौँ नि सिधा बुद्ध देखिने यही हो। यहाँ जुन बुद्ध छ नि सानो डिटेल नै आएको देखिने यही हो। र यो बुद्धलाई अझ मैले राम्रोसँग देखाउनलाई भनेर अर्को पनि एउटा फोटो ल्याएको।
कीर्तिपुरमा पनि।
यो बुद्ध, यो बोधि वृक्ष यही हो। यहीँनिर बुद्धत्व प्राप्त गर्न हामी गयौँ भने यहीँनिर ध्यान गरेर बस्न सक्छौँ हैन। अब यो घुम फोटो यताउता परेको घुमफिर गर्ने क्रममा आजभोलि धेरै ठाउँहरू घुम्न पाइन्छ। त्यहाँ आजभोलि मात्रै तपाईँहरू 2-3 वर्ष अगाडि जानुभएको, 4 वर्ष अगाडि जानुभएकोहरूले चाहिँ यो देख्न पाउनुहुन्न। 2 वर्ष अगाडि मात्रै जानुभएकाहरूले देख्न पाउनुहुन्छ। यो ठुलो 100 फिटको छ हैन। यो चाहिँ अलिक बोधगया भन्दा अलिक परको गाउँमा छ।
अब त्यहाँ हेर्ने ओर्ने भने अब सुजाता गद भन्ने छ, नरेन्जना नदी भयो, 80 फिटको बुद्ध भयो। 80 फिटको बुद्ध भनेको कामाकुराको बुद्ध, जापानमा कामाकुरा बुद्ध छ नि भनेर त्यसैको कपी गरेर ल्याइरहेको होइन। यस्तो यस्तो थुप्रै छ। अब त्यस्तै होइन। अब सारनाथको कुरा आउँछ। सारनाथमा बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो, अघि बोधगयामा बुद्धत्व प्राप्त गर्नुभयो, त्यसपछि वैशाख पूर्णिमाको दिनमा बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि उहाँ चाहिँ आफ्नो पहिलोपल्ट उपदेश दिनको लागि कहाँ जानुभयो भन्दा जो कसैलाई दिएर त भएन होइन, सुन्ने मान्छेलाई त दिनु पर्यो भने सुन्ने मान्छे, बुझ्न सक्ने मान्छे को होला भनेर यसो विचार गर्दाखेरि आफूसँगै आइरहेका 5 जना भिक्षुहरूलाई साथीहरूलाई दिन सकिन्छ भन्ने थाहा पाएपछि उहाँ सारनाथमा जानुभयो। बोध गयादेखि हिँडेरै जानुभयो। त्यसपछि सारनाथमा यी 5 जनाले बुद्ध आफूले पाएको ज्ञान बाँड्नु भयो। अब के अब यी जीवनकै कुरा गर्दा यो 5 जना त बुद्धसँग रिसाएर गएको तपाईँहरूलाई थाहा होला। बुद्ध नखाइकन बसेर त ज्ञान प्राप्त हुँदैन भने यो खाएर पनि हुन्छ र भनेर रिसाएर गएकाहरूलाई बुद्धले भेट्नुभयो। बुद्धले भेट्नु भएन, उनीहरूले कुरा सुन्नै तयार हुनु भएन। किनभने अब रिसाएर बसिरहेको त हुन्छ नि, र ठिक कुरा भए पनि कहिलेकाहीँ अविश्वास भएर सुन्न नचाहने त्यस्तो हुन्छ। त्यस्तोलाई पनि बुद्धले चाहिँ के कन्भिन्स गराएर कुरा सुनाएर बुद्ध धर्मको कुरा पहिलोपल्ट उहाँ 5 जनालाई सुनाउनु भयो। पहिलोपल्ट बुझ्ने कौडन्य भइहाल्नुभयो। त्यसको उप होइन अप्प 5 जना अरू बरु सेनापति यिनीहरू पहिलोपल्ट अरहत हुने 5 जना भयो। अनि त्यही ठाउँमा अब त्यो सारनाथ भन्ने ठाउँमा हेर्ने कुरा पनि धेरै छ होइन, दुई चारवटा फोटो मात्रै ल्यायो। यो ठाउँमा अशोकले चाहिँ एउटा स्तूप बनायो। किङ अशोकले स्तूप बनायो। अशोकले बनाएको यो यसलाई धमेको स्तूप भनिन्छ। यहाँ हामी जाँदाखेरि हेर्ने महत्त्वपूर्ण हेर्ने ठाउँहरूमध्ये एउटा यो पनि हो, सारनाथ भयो होइन। यो जसरी लुम्बिनीको बारेमा यहाँ बुद्ध जन्मिनु भएको हो भनेर लेखिरहेको जस्तै अशोकले नै अशोक स्तम्भ नै यसमा पनि लेखिरहेको, तर यसमा चाहिँ यहाँ उपदेश दिनु भएको हो भनेर लेखिरहेको होइन कि यहाँ चाहिँ भिक्षु सङ्घमा झगडा पार्ने, कसैले झगडा पार्यो भने उनीहरूलाई दण्ड दिनु, कसरी दण्ड दिनु रे भन्दाखेरि सेतो लुगा लगाएर बिहारबाट निकालिदिनु भनेर त्यस्तो खालको लेखिरहेको छ यहाँ। अब त्यहाँ के के हेर्ने हुन्छ, चौखण्डी स्तूप भन्ने छ होइन, अलिक पर त्यहाँ चाहिँ चौखण्डी स्तूप छ। त्यो चौखण्डी स्तूप कस्तो हो रे भने बुद्धले अब सारनाथबाट जाँदा सारनाथ हिँडेर जाँदा जाँदा जहाँ बुद्ध देख्नु त्यो ठाउँबाट यो 5 जना भिक्षुलाई देखेको ठाउँ भनेछ होइन, भने चौखण्डी स्तूप त्यहाँनिर भयो। त्यसै 85 फिट अग्लो बुद्ध भन्ने त्यो अहिले यो पनि नयाँ मात्रै हो, तपाईँहरू 20-25 वर्ष जानेहरूले यो 85 फिटको बुद्ध देख्दैन। धर्मचक्र प्रवर्तन स्थल भयो, धर्मराजीको स्तूपको भग्नावशेष भयो, धर्मिक स्तूप अघिको भन्ने मृगदा वन भयो, मूलगन्धकुटी, त्यहाँ चाहिँ थुप्रै कुराहरू छ। र अघि 85 फिटको भने नि आजभन्दा 15-20 वर्ष अगाडि जानेहरूले जान पाउँदैन भनेर भने नि यो 85 फिटवाला यही हो, यो ठुलो छ। त्यस्तै गरेर अब श्रावस्तीको कुरा आउँछ। अब श्रावस्ती भनेको चाहिँ बुद्धले सबभन्दा धेरै टाइम बिताएको, वर्षावास बिताएको ठाउँ, एउटा सहर हो। त्यहाँ चाहिँ बुद्धलाई चाहिँ यहाँ चाहिँ अनाथपिण्डिक भन्नाले चाहिँ नि ठुलो खर्च गरेर एउटा बिहार बनाइदिनु भएको अनि बुद्ध अनि त्यहीँ बस्नुहुन्थ्यो, लामो समय नै बस्नुभयो। त्यो ठाउँमा अहिले जाँदाखेरि हेर्ने ओर्ने कुराहरू थुप्रै छ होइन, हेर्ने ओर्ने थुप्रै छ। तैपनि हामीले यसमा चाहिँ नि बुद्ध धेरै लामो समयसम्म बस्नु भएकोले यसलाई चाहिँ महत्त्वपूर्ण भनेको होइन। यहाँ यमक ऋद्धि, यमक ऋद्धि भनेपछि जादु होइन, तर अचम्म खालको ऋद्धि, सिद्धि ऋद्धि प्रकट गर्ने ठाउँ हो। यो के यो किन गर्यो? अब जीवनी कुरा गर्दाखेरि बुद्धलाई के भन्नुहुन्छ भने अचम्म खालको होइन, अब भनौँ न हाम्रो अनुसार चाहिँ नि सटक देखाएर पनि मान्छेहरूलाई के आकर्षित पार्ने हुन्छ नि, त्यस्तो बुद्ध त्यस्तो गर्नुहुन्न।
हामी मान्छे जस्तै गरिकन सही सही रूपमै बोलाउनुहुन्थ्यो। त्यो ऋद्धि प्राप्त गर्नु भने कसो भने बस्दा बस्दै मन पानी पारिदिने हो कि बेलुका नै घाम सूर्य उडाइदिने हो, त्यस्तो त्यस्तो गर्ने मान्छेलाई नै बुढो देखाइदिने हो कि अथवा मान्छे नै ग्याप पारिदिने हो कि त्यस्तो त्यस्तो गर्न सक्ने सिद्धि हो। त्यो ध्यान गर्नेहरूलाई राम्रोसँग ध्यान गरेर जानेहरूले त्यो प्राप्त हुन्छ। अरे हामीसँग त्यो ज्ञान छैन, तर हामीलाई हो कि होइन भन्ने चाहिँ हुन्छ, तर त्यो हुन्छ। त्यो ध्यान गर्दा गर्दै पनि ध्यान राम्रोसँग ध्यान गरेर जाने त्यो ऋद्धि पनि प्राप्त हुन्छ। तर बुद्धले चाहिँ आफ्नै भिक्षुहरूलाई के भन्दा यस्तो ऋद्धि प्रदर्शन गरेर मैले यति जानेको छु उति जानेको छु भनेर देखाएर नहेर्नु भनेर चाहिँ प्रतिबन्ध लाउनु। अनि आफूले पनि नदेखाउने, भिक्षुहरूले पनि नदेखाउने भएपछि अरू पार्टी भनौँ न, अरू धर्मकोहरूले के भने ल हाम्रो धर्मको गुरुहरूले त यस्तो गर्नुहुन्थ्यो, तिमीहरूको धर्मगुरुले त गर्नु नै हुन्न, तिमीहरूलाई आउँदै आउँदैन, तर तिमीहरूको त्यो ऋद्धि पुगेको त्यो हुँदै होइन रहेछ भनेर भन्न थालेपछि त कुरो मिलेन नि। ल उसो भए म चाहिँ देखाउँछु भनेर उहाँले यही श्रावस्तीमै बस्नुहुन्थ्यो उहाँ त होइन। अनि श्रावस्तीमै उसो भए म फलाना दिनमा तिमीहरूलाई उही दिनमा आँपको रुख रोपेर आँपको रुखबाट आँप फलाएर म आँप खुवाउँछु भनेर चाहिँ च्यालेन्ज गर्नुभयो बुद्धले। सबैले च्यालेन्ज गर्नु भएपछि त्यो ठाउँमा भएको आँप जम्मै काटिदिएछ। त्यो उसको अरू धर्मको भएर सबैले त्यो काटिदियो। अब उही दिनमा आँप खुवाउँछु भनेर आँपै नहुने गरेर काट्न थाल्यो। सक्यो, अब तमासा हेर्ने भनेर बुद्ध भनेकै टाइममा ठ्याक्क पुग्नु त्यो बेला कसैले आँप एउटा चाहिँ चढाउन ल्याइदियो, आँप एउटा दान गर्न ल्यायो। भगवान बुद्धले त्यो आँप खानुभयो, एउटा आँप खानुभयो। त्यही दिन त्यहाँ खाल्टो खनेर त्यहाँ पुर्नु भयो, पानी हाल्नुभयो। हुँदा हुँदा त्यो आँप उम्रेर आएर आउँदा आउँदा ठुलो भएर आयो। ठुलो भएर आँप पनि फल्यो त्यही दिन। त्यहाँ टिपेर खुवायो सबैलाई। त्यो ऋद्धि हो, त्यो ऋद्धि प्रातिहार्य त्यो भने बेग्लै शक्ति हो, बेग्लै शक्ति हो त्यो गरेको। त्यसैले यमक ऋद्धि प्रातिहार्य स्थल भनिन्छ यो ठाउँमा, यो श्रावस्ती भन्ने ठाउँमा
त्यो पनि गर्मी हुने ठाउँ नै होला नि है सर।
गर्मी हुने ठाउँ, त्यो सबै गर्मी नै हुन्छ।
र आँप आउने भनेकोले
अब त्यहाँको विभिन्न हेर्ने ओर्ने ठाउँलाई उहिलेका बिहारहरू त्यस्तो त्यस्तो हो। त्यहाँ हेर्ने कि जेतवनाराम छ, अनाथपण्डितको स्तूप छ, अङ्गुलीमालको स्तूप भन्ने छ। यमक ऋद्धि प्रातिहार्य गर्नुभएको ठाउँ यहीँनिर गर्नुभएको हो। ठाउँ र सहर त ठुलो छ, यो ठाउँ यहीँनिर भएको छ भने त्यो ठाउँमा अहिले स्तूप एउटा बनाइरहेको छ होइन। त्यहाँ पनि हेर्न त्यसलाई हामी त्यहाँ गएर रिक्सावालाहरूलाई यो ऋद्धि प्रातिहार्य देखाएको ठाउँ कहाँ हो भनेर सोध्यो भने कसैलाई थाहा हुँदैन होइन, भन्दैन, थाहा छैन। तर यहाँ ओडाझार भन्ने कहाँ हो भनेर ठ्याक्क पुर्याइदिन्छ। आजभोलि प्रचलित नाम चाहिँ ओडाझार हो,
वडा छ।
आजभोलि प्रचलित नाम हो। अब त्यस्तै संकाश्य छ। अब सरी ठिकै छ, अघि ऋद्धि प्रातिहार्य गरिसकेपछि बुद्धले के भन्यो भने अब त्यहाँ 3 महिनासम्म आफ्नो आमालाई भेट्न जानुभयो। किन जानुभयो अरे भन्दाखेरि आफूले जन्म दिइराख्नु भएको आमा हो भने मायादेवी बच्चालाई जन्माएको 7 दिनमा बित्नु भएको थियो। हामी सबैलाई थाहा छ है, थाहा छ है, 7 दिनमा बित्नु भयो। अब यहाँ अब बुद्धलाई चाहिँ के मलाई जन्माउने हुने आमा, मैले यति धेरै अरू अरू मान्छेलाई त उपदेश दिएँ, ज्ञानगुणको कुरा सिकाएँ सिकाएँ, मलाई जन्म दिने आमाले मलाई नसिकाउनु त मनमा लाग्यो। त्यो बेला उहाँको आमा कहाँ बस्नुहुन्थ्यो भने ट्राइमुर्तिस भन्ने देवलोकमा बस्नुहुन्थ्यो। त्यो बेला देवता भएर जन्मिनु भएको थियो। लुम्बिनीमा जन्माएर कपिलवस्तुमा बित्नुभयो 7औं दिनमा, फेरि पुनर्जन्म लिनुभयो, देवता भएर लिनुभयो। देवता भएर जन्म लिइरहेकोमा अब बुद्ध चाहिँ नि त्यही देवलोकमै जानुभयो। अघि हामीले कुरा गऱ्यौँ, श्रावस्तीको कुरा गऱ्यौँ, ओडाझारको कुरा गऱ्यौँ, त्यहीँनिरबाट उहाँले माथि चढ्नुभयो, ऋद्धि प्रातिहार्य गरेर चढ्नुभयो, सबैले देख्ने गरिकन नै।
त्यो ठाउँमा 3 महिनासम्म उपदेश दिनुभयो, उपदेश दिनुभयो, उपदेश दिनुभयो 3 महिना। अनि त्यहाँ उपदेश मैले यस्तो उपदेश दिएँ है। अब त्यहाँ देवलोकमा त खाना खाने भोजन गर्न पाइँदैन, बुद्धले त भोजन गर्नुपर्छ हैन। अनि उहाँ दिनमा एकपल्ट चाहिँ यहाँ पीठमा आउने, भोजन गर्ने, अनि फेरि जाने। आउने क्रममा मैले यहाँ यस्तो यस्तो उपदेश गरेँ है भनेर चाहिँ सारीपुत्रलाई सुनाउने, अनि फेरि जाने, भोलिपल्ट आउने, उपदेश मैले यस्तो उपदेश गरेँ माथि भने। ती कुराहरूको सङ्ग्रह भनेको हामी त्रिपिटकमा के सुत्त पिटक, विनय पिटक भनेर कुरा गर्छौँ। अभिधम्म पिटक भनेको त्यही उपदेशलाई चाहिँ अभिधम्म पिटक भनेको। अभिधम्म 3 महिना त्यहाँ दिइसकेपछि अब त बुद्ध त फर्कनु पर्यो, सधैँ त्यहाँ बस्ने कुरा आएन। फर्कनु हुँदाखेरि माथि त्रायतिंस देवलोकबाट फर्कँदाखेरि पहिलोपल्ट पाइलो टेकेको ठाउँ सङ्काश्य हो। त्यहाँ धेरै जसो मान्छेहरू त्यहाँ जाँदैन, टाढा छ, त्यो टाढा भएकोले जाँदैन। तर त्रायतिंस देवलोकबाट अवतरण गरेको ठाउँ यहीँनिर, अनि त्यहीँनिर पछि गएर स्तूप बनाएको। अहिले हामी गयौँ भने यहाँ स्तूप देख्न पाउँछौँ, स्तूप नै छ। र त्यहाँ अशोक आउनुभयो। अशोकले आफ्नो अशोक स्तम्भ त लुम्बिनी गए पनि अशोक स्तम्भ गाड्ने, जहाँ गए पनि यो ठाउँमा पनि आउनुभयो, यो अशोक स्तम्भ गाड्नुभयो। प्रमाण त भयो नि, योभन्दा अरू अरू पनि प्रमाण छन्, यो पनि एउटा बलियो प्रमाण हो भन्नुभयो। अब राजगीर किन महत्त्वपूर्ण रे भन्दा, अष्ट महास्थान किन भन्दा, अब यहाँ हामी थाहा छ नि, केही कुरा भयो भने झगडा परिहाल्ने, टुटफुट भइहाल्ने, नेता नेता बीच पनि झगडा पर्ने, पार्टी फुट्ने भने जस्तै यहाँ बुद्धको सङ्घमा पनि के भयो भन्दाखेरि एकजना भिक्षुलाई आफू बुद्ध जस्तै बन्न मन लाग्यो अरे, त्यो के देवदत्तलाई। अब बुद्धलाई सबैले मान सम्मान गर्ने, बुद्धलाई सबैले मान सम्मान गर्ने हैन भएपछि त्यो देवदत्तलाई पनि ईर्ष्या लाग्यो अरे, ईर्ष्या लाग्यो, ओहो म पनि यहाँको यो सङ्घको लिडर बन्न पाएको भए मलाई पनि यति नै सबैले मान सम्मान गर्ने। उसो भए अब यसो डिमान्ड गर्यो कि बुद्ध अब रिटायर हो, अब यो ठाउँमा म बस्छु भनेर बक्कैदाले देवदत्तले प्रस्ताव राखे। बुद्धले मान्नु भएन। यो हुन्छ नि आजभोलि हामी पार्टी पार्टीमा म अध्यक्ष हुन्छु भने अध्यक्ष नपाएपछि पार्टी फुटाल्यो, प्रधानमन्त्री हुन्छु भन्छ, प्रधानमन्त्री हुन नपाएपछि पार्टी फुटायो भने जस्तै देवदत्तले त्यहाँनिर झगडा निकाल्यो। मैले भनेको यस्तो यस्तो प्रस्ताव हो, तिमीले मानेनौ, त्यसो भए म चाहिँ यहाँ छाडेर जान्छु भनेर त्यहाँ भएका भिक्षुहरूलाई पनि लिएर हिँड्नुभयो। अर्थात् भगवान बुद्धको चाहिँ सङ्घ चाहिँ टुक्रियो, टुक्रियो। अब देवदत्त लिएर गएको पार्टीले भनौँ न देवदत्तकोहरूले बुद्धकै रूपमा उसलाई मानेर बस्यो, यता बुद्धको बेग्लै छ। त्यति भएसम्म त त्यति हुँदाखेरि के भयो भने बुद्ध भनेर जाने मान्छेहरू सिक्ने भनेर जाने, बुद्ध भनेर गएको देवदत्तकोमा पर्दो रहेछ। अनि उल्टो पाल्टो त्यो उपदेश सुनेपछि त मान्छे त बिग्रियो। अनि बुद्धलाई के लाग्यो भने यो त भएन, मान्छेहरू त बिग्रिने काम पो भयो, ल उता गइरहेका भिक्षुहरूलाई यहाँ फर्काएर ल्याऊ भनेर चाहिँ बुद्धले भनेपछि सारीपुत्र र मौद्गल्यायन त्यहाँ गएर उपदेश गरेर त्यो सारीपुत्र र मौद्गल्यायन त्यहाँ देवदत्तकोमा जाँदाखेरि देवदत्त कसरी उपदेश दिएर भने बुद्ध जसरी बसेर उपदेश दिएर बस्नुहुन्थ्यो नि, बुद्धको एक्टिङ गरेर बसिरहेको थियो। अनि सारीपुत्र मौद्गल्यायन पुग्दाखेरि उसलाई लाग्यो ओहो ल त्यस्तो बुद्धको चाहिँ दुई त महत्त्वपूर्ण भन्ते त मेरोमा आयो भने म त साँच्चै बुद्धै पो रहेछ नि भनेर उसलाई त्यो फिल भयो। अनि बुद्ध के गर्नुहुन्थ्यो अरे भन्दाखेरि आफू उपदेश दिँदा दिँदा आराम गर्नु पर्यो भने सारीपुत्र तिमी यसैले उपदेशलाई चाहिँ तिमी दिइदिउ त भनेर काम जिम्मा लगाएर बुद्ध उता जानुहुन्थ्यो। अब देवदत्तलाई त्यसै गर्न मन लागेर बुद्धले त्यस्तो गर्नुहुन्थ्यो, म पनि गर्छु न उपदेश, सारीपुत्र अब तिमी उपदेश गरेको म आराम गर्न जान्छु भनेर चाहिँ गर्न गयो। हुन्छ भनेर सारीपुत्र बसेर उपदेश गर्न थाल्यो। सारीपुत्रले सही सही कुरा बताउनु भयो। सही सही कुरा बताउँदै गर्दा मान्छेहरूलाई छर्लङ्ग बुझ्ने भयो नि, ए भएन यहाँ बसिराख्नु हुँदैन रहेछ, सारीपुत्रसँगै फर्कनु पर्यो भने पुरै सारीपुत्रसँगै फर्केर जानुभयो, बुद्धकोमै जानुभयो। होइन, त्यसपछि ल यसो भने फेरि सङ्घलाई एकीकृत गरेको ठाउँ राजगीर हो। राजगीर भन्ने ठाउँ त्यो कारणले महत्त्वपूर्ण भयो। अब हामी जाँदाखेरि यो गृद्धकूट पर्वत भन्ने ठाउँ हो। यो गिर्द त्यो त बुद्ध यहाँ आएर ध्यान गरेर बस्ने, उपदेश गरेर बस्ने ठाउँ हो। आजभोलि हामी जहाँ गएर ध्यान गरेर बस्न सक्छौँ हामी। अब त्यही राजगीर भन्ने राजगीरमै एउटा विश्व शान्ति स्तूप भन्ने जापानिजहरूले बनाएको छ, यही हो। अब वैशालीको आयो, अब हामी छोटोमा जान्छौँ है। वैशाली मान्छे जन्मिसकेपछि एक दिन त मर्नुपर्छ भनेर पनि भनिन्छ। बुद्ध लामो समयसम्म पनि बाँच्न सक्नुहुन्थ्यो, तर हामी सधैँ एकनाश हुँदैन, अनित्य छ भनेर देखाउनु पर्ने भयो भने बुद्धलाई चाहिँ 80 वर्षको उमेरमा मार आएर के भन्यो भने तिमी अब महापरिनिर्वाण भएर जाऊ, महापरिनिर्वाण भएर जाऊ भनेर चाहिँ मार आएर भनेपछि बुद्धले हुन्छ, किन हुन्छ भने यहाँनिर पछिको कुरा एउटा, अघिल्लो कुरा एउटा, बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो कहाँ? बोधगयामा। त्यही बेला नै मार आएर तिमी महापरिनिर्वाण प्राप्त गर्यो, महापरिनिर्वाण प्राप्त गर्यो भनेर चाहिँ भन्न आएको थियो मारले। तर बुद्धले त्यो बेला के भन्नुभयो, मैले बुद्धत्व प्राप्त गरेँ, यो उपदेश धेरैलाई दिन्छु, भिक्षु भिक्षुनी उपासक उपासिका सबैलाई पर्फेक्ट नबनाएसम्म म महापरिनिर्वाण प्राप्त गर्दिनँ, सबैलाई उपदेश दिन्छु अनि चाहिँ सबैलाई परिपक्व बनाइसकेपछि गर्छु भनेपछि मार त्यसै गएको थियो। अनि अब बुद्ध हजुर मार भनेको अब यहाँ चाहिँ धेरैले धेरैको हुन्छ, यो त एक
मार भनेको हो, मार भनेको
बाधाहरू हो के?
बाधाहरू होइन, जस्तो कि हामी मान्छे अब यहाँ स्पष्टसँगै हामी मान्छेहरू छौँ, देवता भन्ने पनि छन्, अरू पनि छन् भने जस्तै भूत प्रेत त्यस्तो पनि छन्, अलग अलग छन्। त्यस्तै गरिकन एउटा मार भन्ने अर्कै हो।
देवता देवमा है
त्यसलाई अझ मारलाई पनि अरू अरू होइन कि देवता नै भन्छन्।
यमराज भने जस्तै भयो। एक
यमराज भन्ने बेग्लै कुरा भयो होइन। मार भन्ने कुरा हामीलाई हजुर हामीमा मान्छेमा कतिपय अवस्थामा नेगेटिभ थटहरू ल्याउँछ नि, त्यो मारले गर्ने हो।
म यहाँ बिहारमा हो। म आउँछु भोलि भोलि न पर्सितिर।
त्यस उनीहरूको काम चाहिँ त्यो हो।
त्यो काम मात्र भनेको भोलि न पर्सि।
अनि त्यो मार जुन छ, मार फेरि आएर तिमीले उतिखेर यस्तो,
बिहारमा छैन, बिजी छ कि त्यहाँ।
तिमीले उतिखेर यस्तो भन्नुभएको हो होइन, अब गर्नु त महापरिनिर्वाण गर्नु न भन्दा त्यस बुद्धले त त्यो बेलासम्ममा त धेरैलाई उपदेश दिएर परिपक्व त बनाइसक्यो भने धेरैलाई बुद्ध नभए पनि बुद्धले जस्तै नै उपदेश दिन सक्ने भिक्षु भिक्षुनी उपासक उपासक धेरै तयार पारिसक्नु भएको हो नि होइन।
सोमबारतिर, सोमबार मङ्गलबार त्यसो भए।
भनेपछि बुद्धले हो ठिक लाग्यो, ल उसो भए मा अबको 3 महिनापछि मैले महापरिनिर्वाण प्राप्त गर्छु भनेपछि घोषणा। त्यसलाई यहाँ आयु संस्कार परित्याग, आयु संस्कार परित्याग गरेको भने त्यो गरेको ठाउँ भनेको वैशाली हो। त्यसमा वैशाली पनि, वैशालीमा अरू अरू पनि थुप्रै कुराहरू छन्। यो महत्त्व हुनुको कारण आयु संस्कार परित्याग गरेको ठाउँ भयो। अब त्यहाँ अहिले हामी गयौँ भने यो स्तूप देख्न पाउँछ, यो आनन्दको स्तूप हो रे। फेरि यहाँ अशोक स्तूप, यो अशोक स्तम्भ त छँदैछ, यहाँ त्यस्तै विहारहरू त्यहाँ थुप्रै देख्न पाइन्छ। त्यो बेग्लै कुरा हो। अब त्यही वैशालीमै एउटा चाहिँ यो ठुलो स्तूप छ। मैले यहाँ फोटो आफूसँग भएको कारणले यहाँ चाहिँ ल्याएको हो देखाउनको, तपाईँ जानु भएको छैन कि भनेर। यहाँ कोही कतिपयले थाहा नपाएर यही बाटोबाट हिँड्ने, तर
छे न
गाडीको झ्यालबाट देखेर पनि नचिन्ने भएर खुर्क जानेहरू पनि हुन्छन् कि त्यही बाटोमा वैशालीको। त्यहाँ विश्वको सबैभन्दा ठुलो स्तूप हो। यो कस्तो भयो भने अघि भने बुद्धले महापरिनिर्वाण प्राप्त गर्छु भन्न त वैशालीमा भन्नुभयो, त्यसपछि कुशीनगरमा जानुभयो। जाने क्रममा अब हिँड्दै गर्दाखेरि त्यहाँका लिच्छवीहरू पछि पछि लाग्यो होइन, आहा बुद्ध त अब त देख्न पाउँदैन महापरिनिर्वाण भन्दाखेरि पछि पछि लागिरहेकाहरूलाई अब तिमीहरू यहाँबाट फर्क, त्यहाँसम्म नआउनु भनेर एउटा आफ्नो के भन्छ त्यसलाई पात्र, भिक्षा पात्र उनीहरूलाई दिएर चिनोको रूपमा दिएर बुद्ध चाहिँ लाग्नु भयो।
पात्र भिक्षा पात्र
अनि त्यहाँ लिच्छवीहरूले त्यही भिक्षा पात्रलाई भित्र राखेर सुरुमा सानो स्तूप बनायो होला, त्यसलाई ठुलो बनाउने क्रममा यो यति ठुलो कि विश्वमा अहिलेसम्म सबभन्दा ठुलो स्तूप नै यो हो। हामी बोरोबुदुर भन्छौँ, बोरोबुदुर भन्दा पनि ठुलो छ यो। र यो अहिले यतिसम्म छ कि भारतीय सरकारले पनि यसलाई चाहिँ उत्खनन गरेर अहिले चिटिक्क बनाउन सकेको छैन। यति धेरै ठुलो छ, आधा मात्रै उत्खनन गर्न पाएको छ होइन, आधा त यत्तिकै छ। यहाँ प्रत्येक खपेहरूमा बुद्धको मूर्ति थियो। त यो हामी अहिले जाँदाखेरि बुद्धको मूर्ति देखिँदैन। जस्तो कि हामी अस्ति जाँदाखेरि बुद्धको मूर्ति मैले देखिनँ, म त अल्मलिएँ के भएको भनेर। त्यहाँ सबै मूर्तिहरू उठाएर लगिरहेको रहेछ। त्यसमा आजभोलि पाइँदैन, किनभने म आजभन्दा 15-16 वर्ष अगाडि गएर सबै मूर्तिहरूको मैले फोटो खिचिसकेको होइन, तर अहिले त छैन त्यहाँ। त्यो भने सुरक्षाको लागि अन्तै लगिरहेको रहेछ। यति ठुलो हजुर चोरेको होइन, यति ठुलो छ।
चोरको चाहिँ होइन।
अब यहीँ बसेर यो सुजाता गढको अघिको यहाँ मिस्टेकले
सुजाता घर हो, त्यहाँ पुगेर आइसक्यो।
हो, मिस्टेक हो होइन। अनि कुशीनगर बुद्धले बुद्धत्व के दुईटा साल वृक्षको बीचमा बसेर उहाँले निर्वाण लाभ गर्नु भएको भनेर हामी पढिरहेछौँ। यो यहाँनिर हो, यो यहाँनिर भएको। त्यसैको संस्मरणमा यहाँ महापरिनिर्वाण स्थल यहाँ बनायो होइन, बिहार बनायो, त्यसपछि यहाँ स्तूप पनि बनायो। त्यो हो यो ठाउँ हामी गएर हेर्ने यहीँभित्र हो। यहाँभित्र भनेको बुद्ध महापरिनिर्वाण हुनु भएको यो छ। अनि अब यस्तै यस्तै फोटोहरू मात्रै छ। अब यस्तै यस्तै फोटोहरू। अब त्यसपछि बुद्धलाई जलाएको ठाउँ, दाह संस्कार गरेको ठाउँ, त्यहीँ चाहिँ स्तूप बनायो होइन। त्यसलाई चाहिँ के भन्छ, रामाबारी स्तूप भनिन्छ। त्यो अघि देखाएको फोटो र यो चाहिँ बिचमा 1-2 किलोमिटर मात्रै डिस्टेन्स हो। अब ठिक छ यो सब। अब यहाँ यी कुराहरूले जुन फोटोहरू देख्यौँ त्यहाँ आर्कियोलोजिकल कुराहरू पनि छन्, लेखिराखेका कुराहरूले पनि प्रमाणित गर्यो। त्यहाँ भेटिएका कुराहरूलाई ल्याबोरेटरीमा, साइन्सको ल्याबोरेटरीमा टेस्ट गरेर हेर्दाखेरि पनि ट्याक्क ट्याक्क मिल्यो। र यति मात्रै होइन, यो ठाउँमा हामी 8 ठाउँको कुरा गऱ्यौँ, योभन्दा बढी ठाउँ नै चाइनिज ट्राभलरहरू आएर घुमेर गइसक्यो, उनीहरूले वर्णन गरिराखेको कुरा पनि ट्याक्क मिल्यो। पनि यी सबै कुरा मिलाएर खोजनीति गर्दाखेरि पत्ता भेटिएको भनेपछि बुद्धको जीवनी कुरा गर्दाखेरि प्रमाणहरू अहिले हामीले जति पनि भन्यौँ नि प्रमाणहरू छन्, प्रमाण लिखित रूपमा पनि छन्, आर्टिफ्याक्टहरू पनि छन्, डिस्टेन्स पनि मिल्छन्। जस्तो कि म यो ठाउँमा बास बसेँ, यो ठाउँमा बास बसेर भोलिपल्ट हिँडेर यति हिँडेपछि यो ठाउँमा पुगेँ भनेर लेखिरहेको छ भने ठ्याक्कै खोज, त्यही डिस्टेन्सको आधारमा खोज्दाखेरि ठ्याक्क। उदाहरणको लागि म श्रावस्तीमा गएँ, श्रावस्तीबाट हिँडेर कपिलवस्तु गएँ, कपिलवस्तुमा यस्तो यस्तो छ, अनि कपिलवस्तुमाबाट हिँडेर म बुद्धको जन्म ठाउँमा गएँ, यति डिस्टेन्समा गएँ भने अब उनीहरूले लेखिरहेको कुराहरू अनुसार खोजिदिन गर्दाखेरि त मिल्यो। जस्तो कि फोहोरहरूले के भेटायो, कपिलवस्तु भेटायो, कपिलवस्तुमा लिखित रूपमा लेखिरहेको जुन कुरा त्यो भेटायो। यदि यो कपिलवस्तु हो भने यहाँदेखि यति डिस्टेन्समा, यति यो डिरेक्सनमा लुम्बिनी भेटिन्छ भनेर उहाँलाई लाग्यो होइन। गएर खोज्दाखेरि ढ्याक्क लुम्बिनी भेट्यो भनेर सही प्रमाण भयो। हामी यो कुन अहिले थाहा पाइराख्नुपर्छ भने तपाईँले बुद्धिज्म सम्बन्धी धेरै पढ्नुभयो होइन, धेरै पढ्नुभयो। यो कुरालाई काल्पनिक कुरा होइन, ऐतिहासिक कुरा हो। ऐतिहासिक किन प्रमाण छ भनेर थाहा पाउनुको लागि यो कुराको हामीले चाहिँ माइन्डमा राख्नु जरुरी छ। होइन भने अरू अरू कुराहरू यो पनि काल्पनिक कथा नै त हो भन्ने लाग्ने हुन्छ। त्यो कथा होइन, यो इतिहास हो, साँच्चै हो, साँच्चै भएको मात्रै होइन, यति वर्ष अगाडि यति वर्ष अगाडि भनेर पनि भन्न सकिन्थ्यो प्रमाण। अब कहीँ हामी यो भयो, कहीँ कतै गयो भने पनि छलफल गर्नु पर्यो, प्रमाणसहित कुरा गर्न सक्नु र प्रमाण बिनाको कुरा गर्दाखेरि हाम्रो कुराको, हाम्रो बोलीको भ्यालु नै फरक हुन्छ नि। तपाईँले यति बुद्ध धर्म सम्बन्धी थाहा पाउनुभयो, तपाईँले अब प्रमाण पनि पाएपछि त कहीँ कतै गएर पनि हामी डिस्कसन गर्न सक्ने हुन्छ। यदि हामीसँग प्रमाण छैन भने डिस्कसन गर्न गाह्रो हुन्छ। ओके, यसमा अब प्रश्न उत्तर पनि हामी गर्न सक्छौँ। जिज्ञासाहरू के छ होला?
अहिले त्यही क्वेसन सोधेको थिएँ मैले, त्यो भन्न आउने मान्छे त्यो महापरिनिर्वाण गर्ने बेला भयो भन्ने त्यो चाहिँ नेगेटिभ थट अथवा नेगेटिभ इनर्जी के थियो?
हजुर, मार जस्तो कि सबै कुराहरूमा नेगेटिभ नेगेटिभ कुराहरू पनि हुन्छ नि। जस्तो कि क्रिस्चियनिटीमा कुरा गर्यो भने शैतान भन्ने हुन्छ हैन, शैतान भन्ने हुन्छ। त्यसले शैतानले के काम गर्छ, नेगेटिभ नेगेटिभ मात्रै गराइदिन्छ भने जस्तै बुद्ध धर्ममा मार भन्नेको कुरा आउँछ। मार कतिखेर आउँछ अरे भन्दाखेरि मार कुनै पनि रूप लिएर आउन सक्छ, कुनै पनि रूप लिएर आउँछ। अब एउटा उदाहरण, अब हामी यहाँ बुद्ध धर्म सम्बन्धी कुरा गरिरहेका छौँ, कोही आएर अर्कै रूपमा व्याख्या गरिदिनु पनि सक्छ, त्यसलाई पनि मारी भनेर। अझ यतिसम्मको मारको उदाहरण दिनु पर्ने, बुद्धले उपदेश दिएर आफ्नो ठाउँमा लाग्नुभयो। एकैछिनपछि बुद्धकै रूपमा एकजना मार आइदियो अरे। मार आएर के बोल्यो रे भने, अघि मैले यो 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 भनेको थिएँ, यो होइन, यो कुरा तिमीहरू बिर्स, मैले नहुने कुरा बोलेको रहेछु भनेको। तर त्यहाँ भएकोहरूले अघि बुद्धले भन्नुभएको कुरा यो कुराले ठिक छ, अघिको कुरा यो बुद्धले भनेको कुरा त मिल्दैन, पक्कै पनि यो मार हो भनेर चाहिँ चिनेपछि त्यो मार चाहिँ भाग्यो।
चिन्न सक्नु पर्यो नि, चिन्न सक्नु पर्यो नि हामीले।
चिन्न सक्नु भनेको बुझ्न सक्नु पर्यो।
बुझ्न सक्नु पर्यो नि।
पहिल्यै कुरा बुझे, बुद्धले साँच्चै बुद्धले भनेको कुरा बुझेको कारणले मारले भनेको कुरा रङ रहेछ भनेर चाहिँ थाहा पायो नि।
हामीले पनि बुझ्न सक्नु पर्यो नि के भनेको।
त्यही बुद्धले के भन्नुभयो, अनित्य, दुःख, अनात्मा यस्तो यस्तो कुराहरू भने जसले बोले पनि बुद्ध वचन जस्तै हो भनेर भनिराख्नु भएको थियो। तर अब होला मार आएर चाहिँ नि यो अनि सबै नित्य हो नित्य हो भन्दाखेरि मान्छेहरूलाई के लाग्यो, हामीलाई सिकाइराखेको त अनित्य सिकाइरहेको हो, यो आएर चाहिँ नित्यको कुरा गरी पक्कै पनि मार हो, चिन्न सक्यो, त्यस्तो हो। अब मारले के गर्छ अरे भन्दा चाहिने नचाहिने मान्छेहरूको दिमाग खलबलाइदिने काम गरिदिन्छ, त्यस्तो हो। अरू हामी यहाँ चाहिँ इतिहास होइन प्रमाण त्यसमा कुरा गरौँ है।
हजुर सर, यो भ्रमण गर्दाखेरि चाहिँ नि जन्मदेखि महापरिनिर्वाणसम्म गर्नुपर्ने हुन्छ कि जुन जहाँ जतिखेर जुन भेट्यो त्यही गर्दा पनि हुन्छ?
ए जहाँ गए पनि केही फरक पर्दैन, कोही मान्छे लुम्बिनी मान्छे जस केही फरक पर्दैन, कोही बोधगया मात्रै जाउँ भन्ने पनि हुन्छ के।
जहाँ।
तर 8वटा ठाउँ नै घुमाउन अथवा 4वटा ठाउँ नै घुमाउनु भन्दाखेरि क्रोनोलोजिकली गर्दाखेरि यहाँ जाऊ फर्क फेरि उहाँ जाऊ त्यो हुन्छ। तर आजभोलि यात्री गर्नेहरूले राउन्ड ट्रिप गरेर आउँछन्, सबै भ्याउने गरिकन। फेरि के पहिलो ठाउँ यो हो, दोस्रो ठाउँ यो हो, तेस्रो ठाउँ यो हो भनेर मिलाएर जान थाले एक महिना जति लाग्छ फेरि।
एक मिनट।
एक महिना जति पुग्न अब आऊ जाऊ फर्क यो गरिराख्नु पर्यो, त्यहाँदेखि राउन्ड ट्रिप गरेर आउनु आजभोलि।
लास्टमा है लुम्बिनी भएर फर्कियो।
अब हामीले म अब यस्तो यात्रा त म गरिरहेको हुन्छु। अब हाम्रो सुविधाको लागि चाहिँ अन्तिममा लुम्बिनी ल्याइदिन्छ। हुनुपर्ने पहिलो लुम्बिनीमा गऱ्यो भने मिल्ने हो, तर लुम्बिनी पहिलो गरेर बस्दाखेरि रुट मिल्दैन।
स्टेप
त्यसले गर्दाखेरि पहिलो लुम्बिनीबाट पनि गरेका थियौँ एकपल्ट, त्यो अलिक गरी म हामी यताउताबाट जो राउन्ड ट्रिप चाहिँ गर्ने गरेका छौँ, धेरैले त्यस्तो गरेका
15
होइन। 15 दिन आफ्नो सुविधा अनुसार। अब यहाँ हामी त्यो 15 दिन भनेको त हामी अन्त अन्त पनि जाने भएर 15 दिन लाग्यो हो।
भ्यागोमा पनि गर्मी छ है सर त्यहाँको।
यो लुम्बिनीमा चाहिँ छ नि मायादेवीको त्यो पोखरी भएको मन्दिर भएको यो ठाउँ र त्यो विभिन्न देशको जस्तो विहारहरू छ नि, त्यो नै कपिलवस्तु र लुम्बिनी हो कि लुम्बिनी बगैँचा चाहिँ त्यो भयो, कपिलवस्तु भन्ने चाहिँ कता हो त त्यसो?
मैले आज यहाँ गर्दा कपिलवस्तुको बारे बोलिनँ, किन रे भन्दाखेरि कपिलवस्तु महत्त्वपूर्ण हो, तर यो अष्टमहास्थानमा परेन, त्यसकारण नबोलेको। अब हामी अब यसरी जिज्ञासा बुझ्यो।
हामी गयौँ होइन, जाँदाखेरि त्यो एरिया घुम्यौँ, तर कपिलवस्तु भन्ने चाहिँ कता त्यो चाहिँ थाहा भएन।
म अब त्यो तपाईँहरू जानुभयो, जन्मिएको ठाउँमा पनि जानुभयो, बिहारहरू पनि जानुभयो, त्यो सबै लुम्बिनी मात्रै हो, त्यो लुम्बिनी मात्रै हो।
कपिलवस्तु छुट्टै छ।
कपिलवस्तु भनेको त्यो ठाउँबाट सिधा 30 किलोमिटर अझ पश्चिमतिर लागेपछि त्यहाँ विभिन्न ठाउँहरू छन्, त्यसलाई चाहिँ कपिलवस्तु भनिन्छ।
हामी गएको
अर्थात् कपिलवस्तु भनौँ र लुम्बिनी भनौँ फरक फरक हो। 30 किलोमिटर भनेपछि त धेरै टाढा गयो। धेरै जसोलाई कस्तो लाग्छ र भन्दाखेरि कपिलवस्तु भनेको र लुम्बिनी भनेको उही हो भन्ने माइन्डमा पर्छ, अनि उल्टो पाल्टो कुराहरू आउन थाल्छ। त्यो कारण त्यो हो, त्यो अलग अलग हो भने चाहिँ बुझ्यो भने क्लियर हुन्छ।
त्यति प्रवर्धन नगरेको जस्तो देखेँ त्यहाँ जाँदा।
लुम्बिनी बगैँचाको मात्र धेरै उ भयो नि प्रचार
जन्मेको ठाउँ भयो, जन्मेको ठाउँ भयो,
जन्मेको ठाउँ भयो,
जन्मेको ठाउँ भयो उसको।
देश चाहिँ कपिलवस्तु भयो, देश चाहिँ
डेभलपमेन्ट चाहिँ उता कम, प्रचार प्रसार कम भयो, त्यो भएको हो।
कपिलवस्तु पछि मात्र भेटा भयो कि
तपाईँहरू उहाँहरू लुम्बिनीमा मात्रै कपिलवस्तुमा जानुभयो।
भेटिएको त पहिला कपिलवस्तु भेटेको हो। कपिलवस्तु भेटिएपछि ए यो कपिलवस्तु हो भने लुम्बिनी यता छ भनेर खोज्न आएर भेटाएको हो भनेपछि त्यो हो। तर जन्म ठाउँ भयो, चार धामको गयो, धेरै उ भएपछि त्यहाँ चाहिँ ठुलो विकास भयो।
कपिलवस्तु चाहिँ देश भयो, ठाउँ भयो कपिलवस्तु।
यसरी बुझौँ, कपिलवस्तु भनेको एउटा ठुलो देश हो, अनि
देश हो लुम्बिनी भनेको
लुम्बिनी भनेको रत्न पार्क भने जस्तै हो।
ए त्यो पनि बुझेँ, त्यो बुझेँ।
अनि यो अखण्ड दीपको बारेमा पनि एकचोटि।
यो अखण्ड दीप पनि मान्छेहरूलाई के तपाईँले जुन सोध्नु भयो भने हामी यसरी कन्फ्युज यसरी पनि मान्छेहरूको दिमाग खाइरहेछ। तपाईँले जुन क्वेसन गर्नु भने एकदम राम्रो गर्नुभयो है।
अखण्ड द्वीप।
बुझ्नु जरुरी छ,
त्यहाँ चाहिँ त्यहाँ आगो एउटा बलिरहेको छ, आगो एउटा जुन बलिरहेछ, अनि के भन्छन् र भनेर थाहा मलाई ए अखण्ड दीप कहिल्यै ननिभ्ने अखण्ड दीप शक्ति यस्तो यस्तो, त्यो शक्ति त्यस्तो केही होइन। त्यो चाहिँ हामी घरमा पकाउने ग्यास छ नि,
ग्यास हो।
यस।
त्यो लगेर आगो बालिरहेको हामी। अनि त्यो थाहा नपाउनेहरूले त वाह वाह प्राकृतिक शक्ति देवी शक्ति भनेर कुरा गर्छन्।
त्यसले त होइन।
त्यहाँ
हामी चमत्कारमा विश्वास गर्ने भयो नि।
त्यो ठाउँबाट अलिकति पर एउटा घर जस्तो सानो बनिरहेको छ, त्यहाँनिर त्यो हामीले भात पकाउने ग्यास छ नि त्यहाँ राखिरहेको छ, त्यहाँ पाइप ल्याएर त्यहाँ बालिरहेको। त्यो भएको पनि धेरै पुरानो होइन।
हजुर,
यो ज्ञानेन्द्र छ नि, यो ज्ञानेन्द्र राजा, अब राजा ज्ञानेन्द्र उहाँको बेलामा उहाँ त्यहाँको एकपल्ट अध्यक्ष हुनुभएको थियो,
नयाँ है।
ए
त्यो बेला बालेको।
त्यो बाल्नुको तात्पर्य चाहिँ के छ?
अब आकर्षण पनि हो, अनि त्यो चाहिँ शान्तिको कामना गरेर
आकर्षक हो, आकर्षक।
बत्ती दीप बाल्ने
विभिन्न देशबाट चाहिँ त्यो आगोलाई विभिन्न देशमा घुमाएर ल्याएर त्यहाँ बालेको हो।
शान्ति दीप
त्यहाँ त्यति मात्रै हो, त्यो देवताको चमत्कार त्यस्तो होइन। त्यो चाहिँ
त्यहीबाट आएको भन्ने।
हामी घरमा पकाउने ग्यास अरू केही
अरू त हेर्नु
धेरै बुझ्न बाँकी छ, धेरै पढ्न बाँकी छ।
होइन। अब जीवन मात्रै पढ्ने हो भने पनि वर्षौँ दिन पढ्दाखेरि पनि पुग्दैन, हामी थोरै मात्रै छलफल गरे हो,
त्यो भएर आधारभूत भयो।
आधारभूत मात्रै हो।
त्यही
मैले के भने प्रमाण यो हो, लाल पूर्जा यो हो मात्रै भन्यो, यहाँनिर छ लाल पूर्जा मात्रै भन्यो। अब त्यो लाल पूर्जा अनुसार खेत खोज्न जाने, आफैले चिन्न जाने त बाँकी नै छ। यो चाहिँ हामीले सुनि सुनाएको कुरा, त्यो सुनि सुनाएको कुरा मात्रै पुगेन, प्रमाण पनि छ, प्रमाण यो छ है भन्न खोजेको।
धन्यवाद सर, धन्यवाद सर।
भगवान्ले यस्तो
पहिल्यै भन्नुपर्ने उहाँको परिचय है, अलिक टाइम दिएर मिलेन भन्नुभयो है।
मैले भनिसकेँ, पुग्यो होला।
उहाँ चाहिँ बुद्धिज्मको टिचर पनि हुन्छ, टियुमा,
यो
बुद्धिज्मको लेक्चरर हो है। उहाँको धेरै किताबहरू निस्किसकेको छ। जे होस् किर्तिपुरदेखि आएर यहाँ हामीलाई अलिकति भए पनि ज्ञान आधारभूत नलेज दिनुभयो है। त्यसको लागि मेरो तर्फबाट र यहाँको तर्फबाट धन्यवाद धेरै। यस्तै यस्तै मौका पछि पनि आउनेछ भन्ने आशा गर्दछु।
धेरै धेरै धन्यवाद सर।
नमस्ते सबैलाई।
साधु साधु साधु।
तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम इन्ट्रेस्टिङ।
बुकहरू पनि पायौँ भने आभारी हुन्छ म सर।
हजुर,